संसदको र समितिका काम कारबाहीहरूको व्यवस्थापनको सन्दर्भमा चाहिँ खास गरी सभाको नियमावलीमा व्यवस्थापन गरिएको हुन्छ, कसरी काम कारबाही गर्ने भन्ने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब सभाको हकमा पनि नियमावलीमै हुन्छ, संविधान सभाका नियमावली नै सभा र समितिले काम कारबाही गर्दा टेक्ने आधारहरू हुन्, हाम्रो गाइडलाइन भनेका तिनीहरू नै हुन्। अब संसदले गर्ने काम कारबाहीको सन्दर्भमा संसदले विभिन्न विशेषज्ञहरूलाई समितिहरूमा आमन्त्रण गर्ने अभ्यास छँदैछ। खास गरी संसदले कानुन निर्माणको काम गर्छ, निगरानीको काम गर्छ, जनप्रतिनिधित्वको काम गर्छ, सरकार गठनको काम गर्छ, हैन, लगायतका विभिन्न कामहरू गर्छ। यस सन्दर्भमा जस्तो कानुन निर्माणको सन्दर्भमा हेर्ने हो भने सम्बन्धित मन्त्रालयबाट बोलाउने गरेको छ, कानुन मन्त्रालयबाट बोलाउने गरेको छ, त्यसै गरेर कोही विषय विज्ञ आवश्यक छ भने बोलाउने गरेको छ। कहिले कहिले सरकारवाला पक्षहरूलाई पनि बोलाइन्छ कानुन निर्माणको सन्दर्भमा। निगरानी अर्को काम हो। अब निगरानीको सन्दर्भमा भन्नुहुन्छ भने सरकारलाई संसदप्रति उत्तरदायी बनाउने औजार हो त्यो। त्यसकारण सरकारका निकायहरू, सरकारका जिम्मेवार पदाधिकारीहरू, इभन मन्त्रीहरूलाई पनि समितिमा बोलाएर, मन्त्री त समितिको पदेन सदस्य नै हुने व्यवस्था पनि छ, प्रधानमन्त्री सबै समितिको पदेन सदस्य हुने व्यवस्थै छ। त्यसकारण यसरी समितिले निगरानीको सन्दर्भमा आवश्यकता अनुसार बोलाउँछ, विशेषज्ञहरूलाई पनि बोलाउँछ, निगरानीको सन्दर्भमा बोलाउन सक्ने अवस्था भइ नै हाल्छ, होइन। त्यसै गरेर अन्य कुराहरूको सन्दर्भमा पनि समितिले आफ्नो कार्यसँग सम्बन्धित विषयमा बोलाउने नसक्ने भन्ने कुरो होइन, तर कतिपय राजनीतिक इस्युहरूमा चाहिँ त्यसरी बोलाएको रेकर्ड चाहिँ हामीसँग उपलब्ध छैन। अर्को कुरा समितिमा बोलाउने भन्ने कुरो चाहिँ कस्तो विषयमा बोलाउने भन्ने कुरा चाहिँ अभ्यासमा पनि निर्भर गर्छ। अभ्यास भन्नाले अब धेरै पोलिटिकल इस्युजहरूमा चाहिँ समितिमा बोलाएर छलफल भएको र समितिले निकास निकालेको चाहिँ छैन, त्यस्तो उदाहरण भेटिन्न। सामान्यतया सिद्धान्त पनि व्यवहार पनि के हो भन्दाखेरि सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हो र उत्तरदायी संसदले बनाउँछ भन्ने हो। उत्तरदायी बनाउन समिति त मिनी पार्लियामेन्टहरू हुन् र मिनी पार्लियामेन्टमा सरकारलाई आमन्त्रण गरेर छलफल गरिन्छ। अब उजुरीहरू पर्ने एउटा प्रसङ्ग हो, उजुरी नपर्दा पनि समितिले विभिन्न आफ्नो कार्यक्षेत्रसँगका विषयहरूमा अहिले मैले भने कानुन निर्माण निगरानीका विषयमा बोलाएर राय सल्लाह सुझाव लिन सक्छ नै नसक्ने भन्ने होइन। प्रतिनिधि सभा नियमावली 2079मा समितिले उजुरीहरू प्राप्त गर्न सक्ने र सार्वजनिक महत्त्वको उजुरीहरू भए त्यसको चाहिँ छलफल गरेर निष्कर्षमा पुर्याउन सक्ने सम्मको व्यवस्था गरिएको छ, होइन। उजुरी नै एकमात्रै आधार हो भन्ने पनि होइन, तर उजुरीहरू आउने गरेका छन् समितिहरूमा। समितिले उजुरीहरूलाई चाहिँ आवश्यकता अनुसार आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित छन् भने छलफल पनि गर्ने चाहिँ गरेका छन्। सैद्धान्तिक रूपमा हेर्ने हो भने विश्वमा जहाँ पनि जनतामा निहित सार्वभौमिकताको प्रयोग त्यहाँको व्यवस्थापिका संसदले गरेकै छ, होइन। अनि भनाइ के छ भने संसदले महिलालाई पुरुष, पुरुषलाई महिला बाहेक सबै काम गर्न सक्छ भन्ने पनि छ। अलि पुरानो हो यो भनाइ चाहिँ, यद्यपि छ। त्यसकारण संसदले गर्न नसक्ने भन्ने कुरो चाहिँ हुँदैन भन्ने एक खालको सैद्धान्तिक बुझाइ चाहिँ रहेको छ।